पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
एकछिन, कोही यहाँबाट टेक चल्दैन। धोएर राखेको नेपाल प्रहरीको वर्दी ल्याएर यहाँ नाटक गर्दैछस् त?
इन्सपेक्टर साहब, यो नक्कली पुलिस पो हो। इन्सपेक्टर साहब, यसले त हाम्रो साथै लिइदियो नि हजुर। यसको र मेरो चाहिँ बदनाम गर्यो यसले।
हो हजुर, हाम्रो त यो गाउँमा बदनामै गराउने यसले।
यसरी नेपाल प्रहरीको वर्दी चोरेर ल्याएर मिसयुज गर्नेलाई के कारबाही हुन्छ त्यो थाहा छ तँलाई?
मेरो केही गल्ती छैन हजुर यसमा। उहाँले यो वर्दी ल्याएर मलाई दिनुभयो, मैले अनि बल्ल यो नाटक गरेको।
ए, नेपाल प्रहरीको धोएर राखेको वर्दी चोरेर ल्याएर त मिसयुज गर्न लाउने?
चोरे चोरे होइन हजुर, म त यो हात छोड्नु न, म त्यो बाटो हिँड्दै थिएँ है, अनि त्यो हजुरहरूले वर्दी सुकाएर राख्नु भएको रहेछ, त्यो वर्दी भुइँमा खसेर धुलाम्य भएको रहेछ हजुर। म फेरि यस्तो कमलो मनको मान्छे, यो प्रहरीको वर्दी र नेपालको झन्डाको असाध्यै इज्जत गर्ने। अब यो धुलो लाग्यो धोइदिनु पर्यो भनेर खोजेको, त्यहाँ पानी रहन्छ, घरमा ल्याएर धोएर पुऱ्याइदिन्छु भन्ठानेको थिएँ, हजुर टुप्लुक्क आइपुग्नु भयो, दुःखै गर्नु पर्थेन हजुरले।
चुप! तँलाई मैले के भनेको थिएँ?
केही पनि भन्नुभएको थिएन।
एकचोटिलाई छोडिदिन्छु, पटक पटक गल्ती गरिस् भने पटकैमा पर्छस् भनेको थियो कि थिएन? अब नराम्रो तालले जाकिने होइस् त।
म जाउँ?
हिँड्नुहोस् हजुर मामा घर।
बाबु, यो झगडा विषय भन्ने डाकाले यसरी पुलिसको वर्दी चोरेर यस्तो नाटक गर्छ भनेर मैले कल्पना पनि सोचेको थिइनँ। हेर, मेरो त मुटुको धड्कन कति बढाएको छ हेर त, यहाँ त हात ल्याउ त है, यहाँ हात ल्याउ त है, हेर त यहाँ मुटु।
हो रहेछ, तपाईँ रेस्ट गर्नुहोस्। ओहो, तपाईँलाई गाह्रो भयो। 12 वर्ष ढुङ्ग्रोमा राखे नि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै भने त्यही रहेछ। यो झगडा बिस्नेलाई जति जे गर्दा नि कहिल्यै नसुध्रिने भयो बाबा।
सर नमस्ते।
नमस्ते नमस्ते, के हो?
बालाई भात ल्याइदिएको सर।
ए हो, त्यहाँ बस। बिरको खोल।
जी सर।
ल खा।
मैले त घरमा भात खाएर आएको सर।
खा भनेपछि खुरुक्क खा न।
ए हस्।
ओइ भयो भयो, खाना खान दिनुभन्दा अगाडि चाखेर दिनुपर्छ, यो हाम्रो नियम हो। ए केटा, त्यो झगडा बिस्नेलाई खाना खान पठाइदे।
हस् सर। त्यो झगडा बिस्नेको भाषणदार बाहिर।
के भन्यो किसले?
बा तिमीलाई भात ल्याइदिएको।
मलाई भात ल्याइदिए अन्त आफै घिच्दैछस् त।
खै यहाँको नियमै त्यस्तो छ अरे, खानुपर्छ अरे भनेर खाइदिएको बा। के गर्छौ त बा? अब राम्रो काम गरे भए राम्रै खान पाउँथ्यौ, नराम्रो काम गर्यौ छोराको जुठो खाऊ बुढा।
बुढा, म थुम्कीसँग खेल्न जान्छु है। तँलाई मैले कति भन्छ कि त्यो बासी बाजा सन्तानसँग सङ्गत नगर भनेर। त्यो झड्या बिस्ने भनेको हाम्रो शत्रु हो, शत्रुको खलकसँग बसुट गर्न हुँदैन भनेर तँलाई म कतिचोटि भन्नु। ए देउती, सम्झा सम्झाएर सम्झा।
सुन हर्के, तिनीहरूको सन्तानसँग त जानी पनि होइन खेल्ने पनि होइन क्या, बुझिस्? गाउँभरि अरू मान्छे छैनन्, अरूसँग गएर खेल्न। तिनीहरू हाम्रो शत्रु हो क्या।
कसले भने शत्रु?
अहिले पट्याङ्ग हिर्काइन्छु भने त्यहाँबाट। त्यसो बाउको शत्रु त थुम्की हाम्रो शत्रु हो त, थुम्की त होइन।
हेर त्यो थुम्कीको बाउ त्यो बासी भातेले अस्ति हाम्रो कत्रो बेइज्जत गर्यो। बाको र त्यो बासमतीको नाम जोडेर नक्कली पुलिस ल्याएर यो आँगनामा कम त बेइज्जत गर्यो। तँलाई त्यस्तो कुरा के थाहा? तँ घरै बस्दैनस् अनि तँलाई कहाँबाट थाहा हुन्छ?
मलाई के थाहा त भाइ? डाका चुप।
तर बा साह्रै नराम्रोसँग बेइज्जत गर्यो। तपाईँको र त्यो बासमतीको बिच सम्बन्ध छ भनेर हुँदा हुँदा नक्कली पुलिस ल्याएर हाम्रो घरमा त्यत्रो मान्छे बोलाएर कस्तो बेइज्जत गर्यो। मलाई त साह्रै नराम्रो लाग्यो बा।
ए देउती, यी गाउँलेको कामै गाउने हो भने तँलाई थाहा छैन? अब त्यो झगडा बिस्ने भनेको मेरो परम शत्रु हो। अब त्यो शत्रु लाग्छ के मान्छेलाई, अब शत्रु लाएर उचाल्छ नि, यी गाउँले उचालिँदैन भने मलाई के को दोष? मलाई टेन्सनै छैन, नबिराउनु नडराउनु।
बा तपाईँ र त्यो बासमती बिच केही सम्बन्ध भएर त उसले हल्ला चलायो नि। हावा नचली पात पनि हल्लिँदैन। त्यस्तो सम्बन्ध थिएन भने त उसले आएर यत्रो बेइज्जत गर्थ्यो ल भन्नु त।
अब हल्ला गरेर कसले रोक्न सकिन्छ? हल्ला गर्न दे। अब सानो कुरोलाई ठुलो बनाउँछन्, तिललाई पहाड बनाउँछन् भने कसो के लाग्छ? छोडिदिए, मनमा शान्ति लिने बस्ने हो।
हेर्नुहोस् बा, मैले तपाईँलाई यही कुरा हजारचोटि भन्दा पनि बढी सम्झाइसकेँ। हाम्रो गाउँ समाज नै यस्तै छ, एकल महिला र एकल पुरुष कसैसँग बोल्यो भने नराम्रो सोच्छन्, नराम्रो भन्छन्। त्यही भएर मैले तपाईँलाई कसैसँग नबोल्नु भनेको, तपाईँ मान्नुहुन्न?
ए देउती, तेरो कुरो पनि सही हो, त अलिकति कुरो तैँले किन नबुझ्न नसके? हामी हेर, गाउँमा जन्मेका, गाउँमा हुर्केका मान्छेहरू भनेको सबैजनासँग गाउँ समाजमा मिल्नुपर्छ, सबैजनासँग सङ्गत गर्नुपर्छ। यहाँ शत्रु पनि छन्, मित्र पनि छन्, सबैजनासँग बोल्नु नि पर्छ। हेर, अब यसरी बोल्दा घाँस दाउरा गर्दा सँगै पर्दाखेरि कसैले कुरा काट्छ भने त्यसमा चाहिँ मेरो नाइनास्ती छैन। अब मेरो त बानी नै यस्तै हो, तेरो बाबुबाई तँलाई थाहा छँदैछ, लाउरे भने यस्तै हो, सारा गाउँलाई थाहा छ। म चाहिँ मैले भन्नु के पनि छैन।
बा तपाईँलाई नि जति सम्झाए नि भनेको त कहाँ लाग्ने खालको मान्छे हो र? अब भनेको मैले सम्झाएको लाग्ने भए त कहिले यस्तो गाउँले कुरा काट्दै काट्दैन थिएँ नि। हेर्नु अब तपाईँकै छोरी हो म पनि, अब तपाईँ त्यस्तो गर्दै हिँड्नुहुन्छ, म तपाईँलाई कहिले सम्झाउनु छोड्ने होइन। छोरी मान्छे हो, बोल्दा बोल्दिनँ र पत्र बोलेको मन पनि पर्दैन मलाई।
ठिक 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 ठिक।
हेर्नु बा, मलाई अरू कुरो केही पनि थाहा छैन। आजबाट आइन्दा त्यो बासमतीको तपाईँको नाम जोडेर चाहिँ आउनु भएन।
हेर्दै त्यो एउटा कुरो ध्यान दिएर सुन, बासमतीसँग मेरो कुनै सम्बन्ध पनि छैन, के पनि छैन, मैले नाम जोडे पनि छैन। अब गाउँले नाम जोड्छन् भने म कसैको मुखा गरेर थुन्न पनि सक्दिनँ, कुरा बुझिस्?
बा तिमीले त मलाई नचिनेर फोनमा नमस्ते इन्सपेक्टर साहब भनेर भन्थ्यौ त, मलाई किन नमस्ते गरे बा?
त कुरै बुझ्दैनस् कृष्ण, आइडिया लाउनु पर्छ क्या। उहाँ मैले इन्सपेक्टरलाई चिनेको छु भनेर चाहिँ नि इन्सपेक्टरसँग कुरा गरेँ भनेर तँलाई फोन गरिरहेको थिएँ, कुरा बिगार्दैलास् भन्ने कत्रो डर थियो। हेर कृष्ण, म तँलाई राम्रोसँग सम्झाउँछु, मैले तँलाई जतिखेर पनि फोन गर्न सक्छु। मैले जे सम्बोधन गरेर फोन गरेँ नि तँलाई, तैँले पनि ट्याक्क ट्याक्क त्यही भनेर जवाब दिनुपर्छ, बुझिस्? मैले कहिलेकाहीँ तँलाई इन्सपेक्टर साहब नमस्ते भनेर फोन गरेँ भने तैँले पनि ओहो विष्णुजी नमस्कार, मैले के सेवा गर्नु पर्यो तपाईँलाई भनेर मलाई त्यसको इन्सपेक्टर भनेर जवाब दिनु। मैले तँलाई कुनै दिन नेताज्यू नमस्कार भनेर फोन गरेँ भने तैँले पनि नेता नै भनेर जवाब दिनु। मैले तँलाई कुनै दिन वकिल साहब नमस्कार भनेर फोन गरेँ भने तैँले वकिलै भनेर जवाब दिनु। मैले तँलाई कुनै दिन मन्त्रीज्यू नमस्कार भनेर फोन गरेँ भने तैँले पनि मन्त्री नै भनेर जवाब दिनु। मैले कुनै दिन तँलाई डाक्टर साहब नमस्कार भनेर फोन गरेँ भने तँ पनि डाक्टरै जस्तो भएर जवाब दिनु, बुझिस्? हेर कृष्ण, परिस्थिति अनुसार मैले जे जे भन्छु तैँले ट्याक ट्याक बुझ्नु पर्यो। मैले के भन्न खोज्दैछु तैँले त्यो ट्वाक्क बुझेर त्यही अनुरूप ट्वाक्क ट्वाक्क जवाब दिनु पर्यो। अस्ति मैले तँलाई फोन गरेर इन्सपेक्टर कृष्ण सर नमस्कार भनेर भन्दाखेरि तैँले नमस्कार विष्णुजी भनेर फर्काउनु पर्ने कहाँ कहाँ थुम्कीलाई ए थुम्की भाले त मलाई इन्सपेक्टर भने ए गरेर रन्किरहेको थिइस् नु भर्ती भात। धन्न मैले त्यतिखेर लाउड स्पिकर गरेको थिइनँ, तैँले त्यतिखेर कुरा बुझ्नु पर्दैन। मैले त्यहाँ लाउड स्पिकर गरेको भए के हुन्थ्यो मेरो हालत? बासी भात।
मैले कुरो बुझेँ बा, अब फोनमा मैले ट्याग ट्याग भनिदिन्छु बा।
यो चाहिँ के भन्छस् जिउ तँलाई के भन्दैछस् तैँले? त्यो अजासु हुने होइन, ओभर जान्ने सुन्ने हुने होइन। मैले जे भन्यो, मैले जे भनेर सम्बोधन गरेँ त्यही भनेर तैँले जवाब दिनु। मैले ह्यान्डस्प्रे गरेर अरूलाई सुनाइरहेको हुन्छु त्यहाँ। त्यहाँ एकैचोटि नमस्ते गरेँ बा भनेर भनिस् भने तँलाई लात्ताले दिएर भित्तामा टाँसिदिन्छु त्यहाँ। धेरै ओभर जान्ने सुन्ने हुने होइन, बुझिस्?
हुन्छ अँ बुझेँ।
अब त्यस्तो गर्दैन नि त।
लाउरेजी,
हजुर,
मलाई यस्तो एकान्त ठाउँमा किन बोलाउनु भएको?
त्यही त बासमती, नखा विष लाग्छ भन्छ नि मान्छेले, त्यस्तो भने जस्तै अब तिम्रो र हाम्रो बिच केही नराम्रो केही सम्बन्ध छ त?
छैन लाउरेजी।
त्यही त बासमती, यी गाउँलेहरूले तिम्रो मेरो बारेमा सारा नराम्रा कुरा फैलाउन थाले, त्यही विषयमा यसो सल्लाह गरौँ भनेर बोलाएको बासमती।
कस्तो सल्लाह?
त्यो झगडा बिस्ने डाकाले तिम्रो मेरो भेद गर्नको लागि गाउँमा त्यसरी नक्कली पुलिस ल्याउनु हुन्थ्यो?
हुँदैन थियो नि लाउरेजी, मलाई त त्यो साँच्चीको पुलिस होला भनेर मलाई पनि कम डर लागेको थियो।
मलाई चाहिँ डर लागेको थिएन, कम डर लागेको थियो। पछि पो नक्कली पुलिस रहेछ भनेर थाहा पाएपछि ढुक्क भयो। के अरू बासमती, नहुनु बेइज्जत भइगयो।
त्यही त भने, गाउँमा दुई चारजनालाई थाहा थिएन, तिनीहरूलाई पनि थाहा भयो।
अब तिमी र म कसरी अगाडि बढ्ने यसो टिडिक निकाल त बासमती।
अब मैले के टिडिक लाउने, म त यो गाउँको पनि होइन, पल्लो गाउँको। अब तपाईँसँग नाम जोडिए पनि, गाउँमा हल्ला चले पनि मलाई त केही फरक पर्दैन। अब कसरी तपाईँको आफ्नो इज्जत जोगाउने हो तपाईँ आफै विचार गर्नुहोस्।
अब तिमीलाई नै फरक पर्दैन भने मलाई पनि यी गाउँले जस्तो खासै फरक चाहिँ के पनि पर्दैन। हेर, मलाई डर भनेकै घरको, यी दोडा छरछरीको आँखा कसरी छल्ने भन्ने मात्रै डर हो। तर यसै गरी तिमी र म एकान्तमा लुकी लुकी कुरा गरौँ न, म त यसमा मन्जुर छु त।
अब तपाईँले जे भन्नुहुन्छ म त नाइ भन्दिनँ। हुन्छ हुन्छ, त्यसै गरौँ।
ल बासमती, अब तिमी र म त्यसै गरौँ, कसैले नदेखिने गरी एकान्तमा लुकी लुकी भेट्ने गरौँ है त। ल
बाई बाई लाउरेजी।
Bye bye.
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
बाबा, गाउँका सबै मान्छेले तिमीलाई त चोर पो भन्छन् भाइ। यसो गाउँको वरिपरि किस्ने र म निस्किँदा पनि तिमीहरू त चोरका छोराछोरी हौ भन्छन्। गाउँमा पनि निस्किसक्नु भएको छैन भाइ। पहिला हामीलाई स्कुलमा सरले पढाउँदाखेरि जहिल्यै राम्रो काम गर्नुपर्छ, असल मान्छे बन्नुपर्छ, कहिल्यै चोरी गर्नुहुन्न भनेर भन्थे। बा, तिमी पनि यो चोरी गर्ने काम छोडिदेऊ न भाइ।
हो बा, नराम्रो काम गरेर जहिलेसुकै चौकी जाँदै पुलिसलाई नमस्ते गर्ने गर्नुभन्दा त नराम्रो काम नगर्नु न, चौकी पनि जानु पर्दैन, पुलिसलाई नमस्ते पनि गर्नै पर्दैन नि।
ल ल, धेरै नसम्झा मलाई, तिमीहरूले सम्झाउनुभन्दा अघि नै मैले सोचिसकेको छु। अबको दिनदेखि कसैसँग झगडा पनि गर्दिनँ, चोर्दा पनि चोर्दिनँ, कसैलाई जुदाउने बजाउने काम पनि गर्दिनँ। अबदेखि सधैँ राम्रो काम गर्छु। राम्रो काम मात्रै गर्ने, कसरी हुन्छ पैसा कमाउने। तर पैसा चाहिँ कसरी कमाउने, पैसा कसरी कमाउने भनेर धेरै अनुसन्धान गरेर हेरेँ मैले। दुई नम्बरी गर्ने, कालाबजारी गर्ने, यो स्मगलर गर्ने, तिनीहरूले पो पैसा कमाउँदा रहेछन्। इमान्दारिताबाट पैसा कमाउने मान्छे त बिरलै भेटेँ मैले। तर अब हेर केटाकेटी हो, म इमान्दारीका साथ पैसा कमाएर देखाएर नमुना बनेर देखाइदिन्छु यो गाउँमा। अब गाउँलेहरूले पनि त्यो झगडा बिस्ने त झगडा गरेर चोरी गरेर हिँड्थ्यो, अहिले त राम्रो काम गरेर राम्रो मान्छे भएको छ भनेर भन्नु न। हेर केटाकेटी हो, अब राम्रो काम गरेर पैसा कमाउँछु, लगानी पनि सुक्को नलाग्ने, घाटा पनि थोप्पो नहुने, नखत पैसा ड्याङ ड्याङ आउने। के काम भनेर सोध्ला हौ, नेपालीमा दलाल, अङ्ग्रेजीमा एजेन्ट। सर मान्छे विदेश पठाउने, ड्याङ ड्याङ नखत पैसा कमाउने। अब
बा, मान्छेहरूलाई विदेश पठाउन त विदेशमा बस्ने मान्छेहरूसँग कन्ट्याक्ट हुनु पर्यो, तिनीहरूलाई नमस्ते गर्नु पर्यो नि त पहिला।
त टेन्सन नलिनु किस्ने। यता हेर, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो इच्छा मात्रै राख्नुपर्छ, उपाय त आइहाल्छ। हेर, तेरो बाउसँग अरू चिज पो छैन त, दिमाग त छ नि। दिमाग लगाउने पैसा कमाउने, जसरी हुन्छ पैसा कमाउने हो दिमाग लगाएर। तिमीहरूले मलाई साथ दिन्छौ नि?
आफ्नो बाउलाई नि कसले साथ दिँदैन र भाइ, हामी त साथ दिइहाल्छौँ नि।
ल सुन, त्यसो भए अब के गर्ने भने कुरा बुझ्यौ तिमीहरूले?
हुन्छ बा, हजुरले जे भन्नुहुन्छ हामीले तपाईँलाई साथ दिन्छौँ नमस्ते गरेर।
हुन्छ हुन्छ।
म तपाईँसँग एउटा कुरा गर्न आएँ झम्केजी। कस्तो कुरो भनेर भन्नुहुन्छ भने पैसा कमाउनु परेन? अब पैसा पनि कमाउने, तर म एक्लैले कमाएर त भएन नि, हितैषी तपाईँले कमाउनु परेन।
ए विष्णु भाइ, मलाई हतार भइसक्यो के, यो पैसा कमाउने काम चाहिँ के हो, छिटो भन न।
काम के हो भन्नुहुन्छ भने मानव बेचबिखन भन्न पनि मिलेन, मान्छे ओसार पसार भन्न पनि मिलेन। सबै भाषामा भन्नुपर्दाखेरि पैसा कमाउनलाई मान्छे विदेश पठाउने, उनीहरूले नि कमाउने, हामीले पनि कमाउने। उनीहरू विदेशमा गएर काम गरेपछि कमाउने, हामीले चाहिँ उनीहरू विदेश जानुभन्दा अगाडि नै यहाँ पैसा कमाउने।
अनि विष्णु भाइ, पैसा कमाउनु त्यति सजिलो छ र? अब यसरी विदेश मान्छे पठाउनलाई त विदेशमा मान्छे चिनिया नि हुनु पर्यो नि। सम्पर्क छ तिम्रो?
कति छ कति छ मैले चिने। त्यो अमेरिका भन्ने देशको बाल्टिमोर भन्ने ठाउँमा मेरो एउटा चिनजानको साथी छ। त्यो साथी पहिला बाल्टिमोर भन्ने ठाउँमा बस्थ्यो, पछि गाग्री मोडमा काम गर्न गयो, त्यहाँ पनि काम राम्रो भएन भनेर फेरि अहिले नै फेरि बाल्टिमोर आएर काम गरिरहेछ। त्यहाँ छ मेरो चिनजानको साथी। त्यति मात्रै हो र अर्को एउटा साथी छ मेरो दुबईको मिना बजार भन्ने ठाउँमा बस्छ। अर्को साथी छ फेरि मिना बजारभन्दा अलि पर कान्छी बजार भन्ने ठाउँमा। साथी नै साथी छ मेरो विदेशभरि। अझ मैले तपाईँलाई अर्को कुरा त भनेकै छैन, त्यो अस्ट्रेलियाको मेलबर्न भन्ने ठाउँमा मेरो साथी छ। त्यो अस्ट्रेलियाको मेलबर्न भन्ने नाम किन रहनु गयो थाहा छ तपाईँलाई? हाम्रो यहाँको यो चारकोसे वन, यो रानी वन, के के वन भने जस्तै तिनीहरूले पनि हाम्रै सिको गरेर त्यहाँ मेलबर्न भनेर नाम राखेका। त्यहाँ छ मेरो साथी। अझ त्यति मात्रै हो र मेरा साथीहरू त Thailand, Malaysia, Singapore, Bangkok, Hong Kong, यो चाहिँ नि हजुरको यो हगल्यान्ड, नेदरल्यान्ड र हगल्यान्ड सँगै सँगै पर्छ, तुर्कील्यान्ड, यस्ता यस्ता ठाउँमा साथीहरू छन् मेरा। कम सानो चान्चुने मान्छे भन्ठान्नु भएको छ मलाई तपाईँ। हेर्नुहोस् झम्केजी, तपाईँलाई विश्वास लाग्दैन भने त्यो अमेरिकाको त्यो बाल्टिनी मोड, गाग्री मोड भन्ने ठाउँ नाम सुन्नुभयो होला नि, त्यहाँको साथीसँग म फोनमा लाउड स्पिकरमा कुरा गराइदिन्छु। हेर्नु है त।
ओ थुम्की थुम्की,
के भयो भाइ?
बाले फोन गरे, अब के बन्नु पर्ने हो, डाक्टर बन्नु पर्ने कि वकिल बन्नु पर्ने कि? म उठाउँछु है।
ल ल छिटो उठाउनु।
हेलो झगडिया बिस्ने, हजुर के छ, सन्चै छ?
जिउँदैछु तपाईँहरूको आशीर्वादले। अनि त्यो बाल्टिनी मोड, गाग्री मोड त्यतातिरको हालखबर चाहिँ के छ?
ए यता त अब सबै ठिकै छ, त्यता के छ?
हामीलाई पनि ठिकै छ हजुर। मलाई एउटा कुरा असाध्यै सोध्न मन लाग्यो हजुर, एउटा कुरा, त्यो हजुरहरूको त्यो ठाउँको नाउँ त्यो बाल्टिमोर चाहिँ किन राखे होला कुनी?
ए अब त्यो नेपालमा एक मोर दुई मोर भने जस्तो यहाँ बाल्टीभरि मोरे मोर हुने भएर बाल्टी मोर राख्यो नि।
ए अनि छ नि हजुर, अब त्यो मैले यहाँबाट मान्छे पठाउनु पर्यो, मैले मान्छे पठाएपछि त्यहाँ हजुरहरूले सेटिङ गरिदिन्छु मिलाइदिन्छु भन्नुहुन्थ्यो, त्यो कुरो चाहिँ के छ हजुर?
ए भइहाल्छ नि, म यहाँ छँदैछु, अब त्यहाँबाट जहिले पठाइदिए नि भइहाल्छ, ट्याक्टुमा मिलाइहाल्छु नि यताको।
हुन्छ हुन्छ भइहाल्छ नि, मान्छे म पठाइदिन्छु, तपाईँहरूले भने जस्तै मान्छे पठाइदिन्छु, तर त्यहाँ पुगेपछि चाहिँ त्यो काम मिलाइदिने, बस्ने व्यवस्था मिलाइदिने, त्यो सम्पूर्ण व्यवस्था चाहिँ तपाईँहरूले मिलाइदिनु पर्छ नि।
ए भइहाल्छ भइहाल्छ, यताको केही टेन्सन लिनु पर्दैन,
हुन्छ हुन्छ, हामी मान्छे खोजेर पठाउँछौँ, हामी यहाँ दुईजना छौँ, मेरो मित्रले पनि असाध्यै सहयोग गर्नुहुन्छ, राम्रो मान्छे खोजेर पठाइदिन्छौँ, तपाईँले त्यहाँ राम्ररी सेटल गरिदिनु पर्यो है त।
टेन्सन लिनु पर्दैन।
हस् हस् ल नमस्कार।
ल ल बाई बाई। थुम्की मैले त अब भन्ने मिल्यो कि मिलेन, बाले गाली गर्छन् कि।
कस्तो राम्रो भएको छ भाइ, बाले जे भने तैँले त्यसको उत्तर राम्रोसँग दिस् भाइ। अब त बाले नि तँलाई कति माया गर्छन् भाइ।
देख्नु भएन झम्केजी, कति विश्वासिला मान्छे छन् मेरो त्यो अमेरिका भन्ने देशमा। एउटा कुरा अमेरिकामा मात्रै होइन, मेरो साउदी अरबमा, कतारमा, दुबईमा, मलेसियामा, यहाँ त छ्यास छ्यास्ती मान्छे छन् मेरा, सबै त्यतातिर मान्छे पठाउने हो। अब त्यसको लागि हजुरले के गर्नु पर्यो भने गाउँभरि मान्छे खोज्नु पर्यो। एउटा टाउको बराबर 5000 तपाईँलाई,
ल धन्न नमान्नुहोस् विष्णुजी, मैले तपाईँको विश्वास गरेँ। मान्छे जाओ त म खोजिहाल्छु। एउटा टाउको 5000 होइन त?
5000।
ल म खोज्छु, चिन्ता नगर्नु।
होइन केटा हो, के गर्दैछ तिमीहरू? हाँसेर पो बसिरहेको छ त।
अनि के खम्बे दाजु के गर्नु र, यसो साथीभाइ भेट भयो होइन, गफ गरो बसो, काम केही छैन, रमाइलो त हो नि।
ल र, कति सजिलो काम केही छैन भन्छ। काम गर्ने हो भने किन छैन तिमीहरूलाई भन्नु त? खेतबारीको काम गर्दा नि हुन्छ, गाईबस्तुको काम गर्दा नि हुन्छ, समाज सेवा गर्दा नि हुन्छ, बिजनेस व्यवसाय गर्दा पनि हुन्छ। काम भने कहिले पनि सकिँदैन। हामी कति सजिलो कामै छैन, कामै सकियो भन्छौँ। अझ विदेशमा त काम नगरिकन मान्छे एकछिन खाली बस्दैन रे। शरीरलाई मस्तिष्कलाई व्यस्त बनाइराख्नुपर्छ भनेर 16 घन्टा 18 घन्टासम्म काम गर्छन् रे। यो कुरा त नीलकण्ठ भाइलाई पनि राम्रोसँग थाहा छ नि, ऊ त विदेशमा बसेर आएको मान्छे।
अनि कि खम्बे दाजु साह्रै ठिक कुरा पो गर्नुभयो त। विदेशमा त 16 घन्टा 18 घन्टा खट्नुपर्छ त, कोहीसँग बोल्ने फुर्सद त हुँदैन त खम्बे दाजु।
त्यही त, गर्यो भने नहुने भने केही पनि छैन। हामी पनि विदेशमा जस्तो 16 घन्टा 18 घन्टा काम गरौँ न। चेन्ज भनेको त हामी आफैबाट सुरु गर्नुपर्छ। पहिला हामी चेन्ज भएर देखाउँ न।
हुन्छ खम्बे दाइ, अब भोलिदेखि हामी एकदम काममा बिजी व्यस्त पनि हुन्छ दाइ, गुन्द्रुक साँधेर।
भोलिबाट होइन, आजबाट। आजबाट पनि होइन, अहिलेबाट। ल काम सुरु गरिहाल।
हुन्छ
ल जाऊ त केटा।
हस्, हामी गर्छौँ
केटाको बसिहाल त यहाँ।
ए बस बस
बस। यो खम्बे कम्ताको छ, चाहिने नचाहिने अर्तीपुर्ती दिन्छ भने गुन्द्रुक साँधेर।
त्यही भनेको 24 घन्टा काम गर्नुपर्छ अरे, यो गर्नुपर्छ अरे, त्यो गर्नुपर्छ अरे, के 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 के।
ए हाँसोको पोको, यो खम्बे चाहिँ सधैँ डुलेर हिँड्छ, केही पनि काम गर्दैन, अरूलाई चाहिँ खुब अर्ती बुद्धि दिने टोपलिने रहेछ।
अब गाउँभरि लहर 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 हिँड्या छ, डुल्या छ, समाजसेवा बनाएको छ, के बनाएको छ, बिनासिती फोकटमा लास्टमा के पनि होइन।
अनि के केटा हो, अर्का कुरा नगरौँ न, यो खम्बे र समयको कुरा कति गर्नु कि आफ्नै कुरा गरौँ न।
होइन केटा हो, के गल्फती गरेर बसिरहेको छ?
अनि काका हामी त घाम तापेर बसिरहेको छौँ त।
हेर हेर हेर, युवाको बुद्धिमा धमिरो लाग्यो। यसरी युवा शक्ति यसरी गफ गरेर चाहिँ नि बरालिएपछि देश कहिले अगाडि बढ्ने? हेर केटा हो, यो उमेर भनेको त पैसा कमाउने हो। 40 वर्षसम्म पैसा कमाउने, 40 वर्ष नआएपछि मजाले रमाउने।
अनि के झम्के काका, कमाउन त कमाउने, कमाउनु पनि पर्छ, तर कसरी पो कमाउने?
कमाउने तरिका म सिकाइदिन्छु। विदेश गएर कमाउने। हेर बाबु, नेपालको धेरै घरहरू चलेको पनि विदेशकै पैसाले, देश चलेको पनि विदेशकै पैसाले, रेमिटेन्सले। पहिला जाने खाडीमा अनि चढ्ने गाडीमा।
अब हामीलाई कसले विदेश लान्छ र? अब हामीले कोही मान्छे चिन्या छैन।
हेर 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 बुद्धि, नजिकको तीर्थ हेला भन्थे हो रहेछ। चिनिया मात्र होइन, एकदम नजिकको मान्छे छ। आज बिहान म उसको घरमा गएको थिएँ, उसको त लिङ्क विदेशसम्म रहेछ। अमेरिकाको, अस्ट्रेलियाको ठुल्ठुलो मान्छे मन्त्रीहरूसित गफ गर्दै थियो। अझ त्यो खाडीको साउदी अरबको राजकुमार कि अधिराजकुमार के भन्थ्यो त्योसित ए अल्लाह बिस्मिल्ला, ए कतिजना मिल्ला, धेरैजना मिल्ला, मजाले पैसा मिल्ला भनेर गफ गरिरहेको थियो। त्यो विदेशमा लिङ्क भएको मान्छे भनेको झगडिया बिस्ने। झगडिया बिस्नेको विदेशमा लिङ्क, मेरो झगडिया बिस्नेसित लिङ्क, तिमीहरूको मसित लिङ्क, अनि गएन विदेश।
होइन, अब काहीँ नपाएर त्यो झगडिया बिस्नेले विदेश लान सक्छ र भने?
होइन, झगडिया बिस्नेले पनि विदेश पठाउन सक्छ र भने?
कुरा गर्छ विदेश रे। झगडिया बिस्नेले चाह्यो भने विदेश मात्र होइन, कहाँ कहाँ पठाउन सक्छ सक्छ। त्यो बिस्नेको त धेरै ठाउँमा लिङ्क रहेछ, ठुल्ठुलो मान्छे चिनिया रहेछ, आँटेपछि काम गरिहाल्ने खालको मान्छे थियो।
ए हो र?
काका
हो त नि। ल हेर, मैले विदेश जाने के कुरा गरेका थिएँ, केटाहरू त गायब भइहाले। देशमा केही गरौँ भनेर भन्नुपर्ने बेला गफ गरेर समय बिताउँछन्। विदेश जाने भन्नासाथ त केटाहरू त टाप, पक्कै झगडिया बिस्ने कहाँ गएको हुनुपर्छ यिनीहरू। अब एउटा टाउको बराबर 5000को दरले 5जनाको 25,000 त कमाइ भयो त मेरो।
अनि कि तपाईँको विदेश पठाउने मान्छेको धेरै लिङ्क छ र हामीलाई विदेश पठाइदिनु पर्यो क्या विष्णु दाजु?
ए तिमीहरू विदेश जाने?
हो त दाजु।
लाइन बस।
किस्ने, गाउँका सबै केटा मान्छेहरू भेला भइसके भाइ। हाम्रो बासँग नि बाहिर जाने, त्यो विदेश जाने कुरा गर्नको लागि भाइ।
हेर केटा हो, तिमीहरू विदेश जानुभन्दा अगाडि सबैभन्दा पहिले सिक्नुपर्ने काम भनेको लाइनमा बस्ने हो। अहिले मका लाइनमा बसेका छौ तिमीहरू यसरी। भोलि पासपोर्ट बनाउन जाँदाखेरि लाइनमा बस्ने, पासपोर्ट लिन जाँदाखेरि लाइनमा बस्ने, मेन पावरमा जाँदाखेरि लाइनमा बस्ने, इन्टरभ्यू दिन जाँदाखेरि लाइनमा बस्ने, त्यसपछि ट्रेनिङमा जाँदाखेरि लाइनमा बस्ने, त्यसपछि श्रम मन्त्रालय जाँदाखेरि लाइनमा बस्ने, त्यसपछि प्लेन चढ्ने बेलामा लाइनमा बस्ने, त्यसपछि बोर्डिङ पास लिन जाँदाखेरि लाइनमा बस्ने, बोर्डिङ पास लिइसकेपछि अध्यागमन पत्र भर्दाखेरि लाइनमा बस्ने, त्यसपछि प्लेन चढ्ने बेलामा प्लेनको खुड्किलो उक्लिने बेलामा लाइनमा बस्ने, त्यसपछि प्लेनबाट झर्दाखेरि लाइनमा बस्ने, उताबाट कम्पनीको मान्छे लिन आउँछ त्यो नआउन्जेल पनि लाइनमै बस्ने, लिन आएपछि लाइनमै जाने कम्पनीमा, त्यसपछि कम्पनीको स्यालेरी बुझ्दाखेरि पनि लाइनमै बसेर स्यालेरी बुझ्ने, त्यसै गरी लाइनमै बसेर विदेश काम गर्न जाने र लाइनमै बसेर स्वदेश फर्किने। त्यही भएर सबैभन्दा पहिले मैले तिमीहरूलाई लाइनमा बस्न सिकाएको। तिमीहरू कन्फर्म विदेश जाने हो होइन त?
हो हजुर।
हो दाइ हो।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
हेर केटा हो, अब तिमीहरू विदेश जाने हो भने सबैभन्दा पहिले घरमा गएर सल्लाह गर्नु पर्यो। घरमा सल्लाह मिलिसकेपछि 1-1 लाख रुपियाँ दाम ल्याएर तिमीहरूले मलाई दिनु पर्यो। फेरि त्यो 1 लाख रुपियाँ दाम भनेको ठुलो रकम होइन, मात्र तिमीहरूको एक महिनाको तलब हो, एक महिनाको। बुझ्यौ तिमीहरूले?
ल भोलि नै फ्लाइट जस्तो कुरा गर्नुहुन्छ, 1 लाख रुपियाँ ले भन्नुहुन्छ।
अब विदेश जानुभन्दा अगाडि पहिलो प्रोसेस त पासपोर्ट बनाउनु पर्यो नि।
ए हो त हो, विदेश जानुभन्दा पहिला पासपोर्ट पो चाहिन्छ त।
त्यही त भनेको, पासपोर्ट पो चाहिन्छ भने।
अच्छा, होइन के कुरा गर्छ यो? किन चाहियो पासपोर्ट? किन चाहियो पासपोर्ट? पासपोर्ट भनेको त भिसा ढ्याप्प हान्नलाई मात्रै हो, अहिलेलाई होइन, बुझिस्? पासपोर्ट बनाउनुभन्दा अगाडि धेरै काम हुन्छन्। त्यो पासपोर्ट बनाउनुभन्दा अगाडि मैले तिमीहरूलाई धेरै काम सिकाउनु छ। सबैभन्दा पहिले त तिमीहरू त्यहाँ गएर के काम गर्ने, कस्तो काम गर्ने भन्ने कुरामा मैले तिमीहरूलाई ट्रेनिङ दिनु पर्यो। त्यसपछि तिमीहरू जाने देशको त्यहाँको मैले भाषा सिकाउनु पर्यो, त्यहाँको रहन सहन सिकाउनु पर्यो, त्यहाँको खाने तरिका सिकाउनु पर्यो। त्यसको लागि चाहिएन 1 लाख।
ल 1 लाख रे, मैले अस्ति अनलाइनमा हेरेको 10,000मा विदेश पुगिन्छ रे।
ए बासी भात त साइकलमा जाने हो विदेश? पोखरासम्म जानलाई त 20-25 हजार खर्च हुन्छ, विदेश जानलाई 10,000। जब 1 लाख पनि तिर्न सक्दैनौ भने तिमीहरू किन जाने विदेश? नजाऊ विदेश, यहीँ गाउँमै बस, अर्काको कुरो काट, त्यो लफङ्गा बासी भाते खम्बेको पछि पछि लागेर हुन भइहाल्यो नि। किन जानु पर्यो विदेश तिमीहरूलाई?
अनि कि भीम दाजु, हामी सबैजना जाने हो के, विदेश जाने भनेर त आएको होइन त केटा?
हो, गुन्द्रुक सारो जाने हो हजुर।
हो जाने हो, जाने
जाने भए घरमा सल्लाह गरेर 1 लाख रुपियाँ लिएर आउने। मैले के विश्वासले तिमीहरूको काम अगाडि बढाउनु? चाहिएन पहिला मलाई 1 लाख। हेर केटा हो, विदेश गएर आउनु भनेको चान्चुन कुरा होइन। जब तिमीहरू विदेश गएर टन्न पैसा कमाएर यहाँ आउँछौ नि, त्यसपछि तिमीहरूको हिँडाइ लवाइ खवाइ बोलाइ सम्पूर्ण कुरा चेन्ज हुन्छ। एकचोटि सम्झ त तिमीहरू।
ओहो केटाहरू, के छ तिमीहरूको हालखबर?
के हुने नि खम्बेजी, अब विदेशतिर गइयो, टन्न पैसा कमाइयो, अब मजाले गुन्द्रुक पनि साधियो, बिन्दास छ।
अनि कि खम्बेजी, अब खम्बेजीको जिन्दगी चाहिँ यत्तिकै जाला जस्तो पो छ त। ट्राउजर लायो, समाजसेवा भन्यो, रातो टी सर्ट लायो, घुम्यो, यत्तिकै जान्छ कि के हो?
के गर्नु त अब, सबैजना केटाहरू विदेश गएर मात्रै नि भएन। अब गाउँमा यसो बुढाबुढीहरूलाई पानी खुवाइदिने मान्छे पनि छैन। यही गाउँमा बस्यो, बुढाबुढीको सेवा गर्यो, जिउँदोको जन्ती मर्दाको मलामी भएर बसिया छु।
अनि के खम्बेजी, हामी त एउटा यसो सल्लाह गर्नु पर्यो भनेर पो आएको त। विदेश गइयो, पैसा कमाइयो, आफू टन्न मन्न भइयो होइन, अनि यो गाउँको लागि पनि केही गरौँ कि भन्ने जस्तो पो लागिरहेको छ त हामीलाई त। अब हामीले नहेरे गाउँलाई कसले हेर्छ त? सरकारको मुख मात्रै ताकेर त भएन त। अनि के हामीले त यस्तो पो विचार गऱ्यौँ त, अब पाँचैजना विदेश गएर आइयो होइन त, अब विदेश गएर आइसकेपछि गाउँमा त केही गर्नु पर्यो। अनि एकजनाको दरले 5-5 लाख रुपियाँ उठाएपछि 5 लाख भयो के छ गुन्द्रुके?
के कुरा गर्नुभएको नीलकण्ठजी? 5-5 लाखले के गर्ने? सबै हामी 5जना ग्रुप छ नि, 5जना ग्रुपले उहाँको 10 लाख, उहाँको 10 लाख, उहाँको 10, उहाँको 10 लाख गरी 50 लाख हुन्छ। 50 लाख भयो भने त गाउँमा के के गर्नु हुन्छ नि? के कसो गुन्द्रुक साँधेर।
50 लाख। अब त्यो 50 लाख उठेपछि यो गाउँमा केमा पो लगानी गर्ने होला? स्वास्थ्यको क्षेत्रमा गर्ने हो कि हेल्थ पोस्ट बनाउने हो कि होइन, अनि धारा पानीको व्यवस्था गर्ने हो कि होइन, अनि बिजुली बत्तीको व्यवस्था गर्ने हो कि गाउँमा पाठशाला पो खोल्ने हो कि केमा लगानी गर्ने? अब हामी त धेरै विदेश बसेर आइयो कि पैसा पनि टन्न कमाइएको छ, अलि मेसो पनि पाएका छैनौँ, गाउँमा के को पो अभाव छ त?
ओहो, कस्तो राम्रो विचार तपाईँहरूको। तपाईँहरूले गाउँप्रति सहयोगको भावना राख्छ भनेर मैले सोचेको पनि थिएन। अब यसो गरौँ, म एकचोटि गाउँलेहरूसँग सल्लाह गर्छु, अनि गाउँलेहरूले केमा लगानी गर्ने भन्छन्, अनि त्यस पछाडि तपाईँहरूको पैसा त्यसमा लगेर युज गरौँ है त। हस्। ओहो, हस् हस्।
यो खम्बेको ताल हेर न, पहिला जस्तै थियो अहिले पनि त्यस्तै छ भने कुनै परिवर्तनै छैन भने यो खम्बेको त।
अब त्यही रातो टी सर्ट लायो अनि त्यो कालो ट्राउजर लायो, लहर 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 हिँड्यो, केही छैन, नाना भाती।
त्यही त, बिना पैसामा खम्बा गाड्दिन भन्दै यता हिँड्या छ उता हिँड्या छ।
ए काम छैन काज छैन, गाउँघर लुख्रु लुख्रु डुल्यो त्यत्तिकै जाने भने यो खम्बेको जिन्दगी हाँसोको पोकोहरू।
वारी खोला पारी खोला तोरी बारी हरियो, खम्बे सधैँ जस्ताको तस्तै, हामी वरिष्ठ परियो। चलो केटा, गाउँ पनि पुरै परिवर्तन भइसकेको छ। विदेशबाट आएर साथी घर जग्गा किन्दैछन्, अझै पनि लाउरे बा उकाली ओह्राली हिँड्दैछन्। अनि के लाउरे बा, तपाईँ त अझै जिउँदै हुनुहुन्छ?
म त जिउँदैछु बाबु। अब यी बुढेसकाल लाग्यो, घरमा बसो, बाहिरभित्र गऱ्यो, तिमीहरू पैसा कमाएर आएछौ विदेशबाट, अब के गर्नु, आफ्ना बुढेसकाल लाएर के गर्नु, दुई पैसा आम्दानी छैन, कसैले पनि वास्ता गर्दैन बाबु। अब तिमीहरू विदेशबाट आएर पैसा ल्यायो होला, अब कतिको ल्यायो त पैसा?
ए लाउरे कमाइयो कमाइयो, अब यो उमेरमा नकमाए कहिले कमाउने? अब भोलि पर्सि तपाईँ त बुढेसकालमा दुःख पायो भने होइन केटा? गुन्द्रुक साँधेर।
तिमीहरूले धेरै पैसा कमाएर आएछौ यो बुढेसकालमा, अब छैन मसँग त केही पनि आधार, यसो मिठा खाने पैसा दिन्छौ कि झ्याउ नि त।
लाउरे बा अब खुजुरो पैसा त छैन है। ल अहिले मैले कमै पैसा बोकेर आएको छु, यो 5000 रहेछ। ए केटा तिमीहरूसँग छ भने सहयोग गर्दा लाउरे बालाई। ल लाउरे बा यसले चाहिँ गुन्द्रुक साध्नु लाउनुहोस्।
भाग्यमानी,
भयो 4000 छ बा।
जय जय होस्, जय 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 होस्,
5000 छ यहाँ लाउरे भाइ, यो मिठाई
ल बा मैले पनि कोट टकटकाइदिएँ, अलिअलि निक्ल्यो।
तिमीहरू ल जय जय होस्,
ल यो 3000 छ कि, मिठाईमा त होइन रसभरि नै खानु है लाउरे बा।
जय जय होस्, ल
जाउँ केटा।
ल है त, ल लाउरे बाको जाइज है।
जय जय होस्। आजकलका केटाहरू पैसा कमासी ठुलो मान्छे बन्छन्, गरिब गुरुवा दिनदुखी हामी जस्ता बुढापाकालाई वास्ता गर्दैनन् भन्थे, होइन रहेछ। केटाहरू त साह्रै सज्जन रहेछन्। हेर म बुढालाई माया गरेका, जय होस् यिनीहरूको, जय होस्।
अनि कि केटा हो, भरे चाहिँ बासमतीको पसल झ्याप्पै किन्नुपर्छ कि।
ए ओरा भइहाल्छ नि दाइ।
ओ केटा, के पारा हो यो? विदेश गएर झ्याप्पै पैसा कमाएर सुटेड बुटेड भइसकेपछि त हाम्रो वास्तै छैन होइन तिमीहरूलाई। कमसेकम आएपछि झम्के काका कहाँ छन् होला भनेर खोज्न आउनु पर्दैन तिमीहरू मलाई। हेर केटा हो, तिमीहरू पाँचजनालाई मैले त्यो माथि जङ्गलको छेउमा राखेर झगडिया बिस्नेले विदेश पठाउँछ, यसको ठुल्ठुलो मान्छेसित लिङ्क छ, तिमीहरू ठ्याक्क सम्पर्क गरेर विदेश जाओ, पैसा छापेर आओ भनेर मैले भनेपछि तिमीहरू झगडिया बिस्नेलाई भेटेर विदेश गएर पैसा कमाएर आए होइन। तिमीहरूले पैसा कमाउनुमा ए मेरो हात छ मेरो। हेर केटा हो, मैले त्यति नभनिदिएर तिमीहरू विदेश नगए भए तिमीहरूको हालत अहिले कस्तो हुन्थ्यो ल सम्झ त ल।
होइन कि दाजु, हामी त जसरी पनि विदेश जाने हो, होइन त?
जाने दाइ जाने।
पक्का जाने हो त।
ल ठिक छ, तिमीहरू पक्का विदेश जाने हो भने सबैभन्दा पहिले तिमीहरूले मलाई 1-1 लाख रुपियाँ दाम ल्याएर दिनुपर्छ। अनि त्यसपछि के गर्ने हो कसो गर्ने हो म भन्छु।
भइहाल्छ नि दाजु, हामी सबै पैसा लिएर आउँछौँ है।
भइहाल्छ नि।
पख पख पख, तिमीहरूलाई विश्वास नलाग्ला मैले विदेश पठाउँछ भनेर यो ह्यान्ड्स फ्री गरेर सुनाइदिन्छु तिमीहरूलाई। सुन यहाँ हेर, ए ल
फोन आयो, फोन आयो। तैँले भन्थिस् नि, नभन्दै बाले फोन गरे। उठाम है। ए झगडे बिग्नेजी नमस्कार नमस्कार।
नमस्ते हजुर, नमस्ते। हजुर अहिले विदेशको कुन ठाउँमा हुनुहुन्छ?
म अहिले विदेशको पातले गाउँ भन्ने छु।
पातले गाउँमा?
पातले गाउँ होइन, हगल्यान्ड भन्ने देशको यो पटियाला गाउँ भनेको। यो मेरो फोन अलि सस्तो खाले फोन भयो भने स्पिकरको आवाज राम्ररी नसुन्ने। सुन्नुहोस् न हजुर, अहिले यो हाम्रा गाउँका केटाहरू विदेश जाने भनेर मसँग अहिले 1 2 3 4 5 जना छन्, अर्का 2 जना पनि बाँकी नै छन् है। यिनीहरूलाई हजुरले जसरी भए पनि विदेश झिकाइदिनु पर्यो हजुर।
ए हुन्छ हुन्छ, केही टेन्सन लिनु पर्दैन नि, यता म छु, सबै कुरा म गरिहाल्छु नि।
अनि मसँग भएको यी 5 जना केटाहरूमध्ये एकजना एकदम हाइट पनि भएको खाइलाग्दो के यो नीलकण्ठे होइन, नीलकण्ठे भन्ने एउटा केटो छ।
हजुर नीलकण्ठ
पहिलो पनि विदेशै गएर आयो क्या अरे, कुन देश गएर भयो?
मलेसिया हो त दाजु।
मलेसिया गएर आएर रहेछ। कति बस्यो मलेसियामा?
2.5 वर्ष दाजु।
2.5 वर्ष मलेसिया बसेर आएर रहेछ, काम गर्ला गर्ला जस्तो छ। यो केटो त एकदम फिट छ, यसको केही समस्या छैन। अनि अर्को एउटा छ एकदमै जगल्टे हेर्दै पाकेट मार जस्तो, गुन्द्रुक साधेर भनेर हिँडिरहन्छ गाउँमा। यसलाई जगल्टा काट्नु लाउनु पर्छ है पर्दैन?
पर्छ पर्छ, कपाल काट्नुपर्छ।
कपाल काट्नुपर्छ अरे सुनिस्? हुन्छ ल, यसलाई कपाल काट्नु लगाउँछु। अनि एउटा यहाँ खेमे भन्ने रहेछ, एउटा तालु अलि ठुल्ठुलो भएको, यो केटो पनि ठिक छ, यसलाई पनि केही समस्या छैन, यो पनि काम गर्ने खालकै छ। अनि अर्को एउटा छ, एउटा हाँसिरहने, यो पनि ठिक छ केटो, कपाल अलि लामो लामो छ, यसलाई काट्नु लगाउला। ओहो, अर्को एउटा छ बाउठे बाउठे खालको रहेछ, अलि हाइट कम छ यसको। कति जति हाइट चाहिने हो?
विदेश आउनलाई 4 फिटभन्दा माथि हुनुपर्छ।
4 फिट। तेरो हाइट कति भयो? 5 फिट छ अरे, चल्छ होइन? ल ठिक छ, केटाहरू खाइलाग्दा छन्, राम्रा छन्। ल अब यी 5 जना चाहिँ मेरा गाउँका केटाहरू भए, अर्का 2 जना पनि पारी गाउँबाट आउँदैछन्, यी 2 जना पनि राम्रै छन्, मैले हेरिसकेको छु तिनीहरूलाई। अब यी हाम्रा केटाहरूलाई चाहिँ हजुरले एकदम राम्रो खाने बस्ने, कम्पनी राम्रो, सबै व्यवस्था मिलाइदिनु पर्यो। फेरि राम्रो काम खाने बस्ने राम्रो भएन भने त यिनीहरूले मलाई घरमा आएर घेर्छन्, गाउँ निकाला गर्छन्। यो गाउँ पनि अलि त्यस्तै त्यस्तै बाउठे बाउठे खालको गाउँ छ, केटाहरूलाई अलिकति होस पुर्याएर कामसाम लगाइदिनुपर्छ तपाईँले है त।
ल ल, अब त्यताबाट राम्रो राम्रो मान्छेहरू पठाउनु, अब यताको केही टेन्सन लिनु पर्दैन, म सबै व्यवस्था गरिहाल्छु।
ल ल, अहिले फोन राखिदिएँ है तपाईँले।
थुम्की, यसपालि त खै सबै राम्रै कुरा भनेछु क्यारे, गाली गर्दैनन् कि?
के होइन नि भाइ, तैँले त त्यो पातले गाउँ भनिस् नि त।
एउटा बिग्रियो।
त्यही त, तँलाई बाले फेरि खुट्टाले हान्छन् होला भाइ।
सुन्यो होइन केटा हो, तिमीहरूकै अगाडि सुनाइदिएको छु। ओइ लास्टमा बस्ने तैँले सुनिस् होइन?
सुने हजुर सुने।
ल ठिक छ। अब मैले यत्रो तिमीहरूलाई सुनाइदिइसकेपछि पनि तिमीहरूलाई विश्वास लाग्दैन भने बिहान बेलुका गाउँमा हल्लिएर हिँड्नु, 3 थाल भात हँसाउनु, त्यो बासी भाते खम्बेको कुरा सुन्नु, त्यसकै पछि लागेर हिँडिरहनु।
होइन कि दाजु, हामीलाई पुरै विश्वास लाग्यो त, यसरी मजाले फोनमा सुनाइदिइसक्दा पनि विश्वास लाग्दैन त? लाग्यो दाजु।
ल तिमीहरूलाई मेरो विश्वास छ भने अब तुरुन्त गएर तिमीहरूले 1-1 लाखको बिटो लिएर आएर मलाई भेट्नु, सबै चार्ज म मिलाइदिन्छु। अब तिमीहरू विदेश कन्फर्म गयो। ल जाऊ,
ल हुन्छ दाइ, हुन्छ, ल गइहालेँ।
जाऊ।
ल हस् हजुर।
त्यसै बुढापाखाले उखान बनायो भने त अजिङ्करको आरा कसले पुर्याउँछ? कोही छैन त, म एक्लै छु त। दैवले पुर्याउँछ भने यही हो।
कति रमाइलो भयो नि आज।
हो त नि भाइ।
ए थुम्की थुम्की, तरमा है यसै सँगै बसेर भेट्यो भने हाम्रो बाले त मलाई खुट्टै काट्छु भने नि है।
के
अब यसै गरी रुख रुखा भेट्नुपर्छ नि, तरमा रमाइलो गर्नुपर्छ है।
हो त नि भाइ, हाम्रा बाले पनि त्यो बासी भातेसँग नभेट भनेका छन्, तर मेरो मूल्य मान्दै मानेन, त्यही भएर भेट्न आएको नि भाइ। अर्को अबदेखि हामी यसरी नै लुकी लुकी रुखा चढेर भेट्नुपर्छ भाइ।
है। ल रुखा चढ्ने लुकलुकी भेटी अनि मिठा मिठा कुरा गर्ने अनि गीत गाउने। ल एउटा गीत त गानु है।
ल ल हुन्छ, तँ गान भाइ पहिला।
हे गीत गाउ त।
गा गा।
ए साँच्ची होइन हौ। ए वारिपट्टि हलो काटे पारिपट्टि चैटा, सबै दिदी जम्मा भए कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भन भाइले पोइला गई भनिदियो ठुल दाइले।
अर्को कति मजाले नाच्न मन थियो, फेरि दुईटै हात छोड्यो भने त्यहाँबाट लडिन्छ भनेर नाच्नै पाइनँ भाइ।
है त लड्न लाग्छ नि, म तल वात्ता भएर गएर च्याप्प समात्ला नि त तँलाई, हुँदैन? ल ल म नाच्छु, म लडी भने त मलाई समाते त।
ल ल ल।
कान्छी दिदी खै भन्यो भाइले पहिला गई यो भनिदियो ठुल दाइले। ए कान्छी दिदी खै भन्यो भाइले पहिला गई भनिदियो ठुल दाइले।
नमस्कार। हेर्नुभयो नि त हर्के हलदार, कस्तो लाग्यो? रमाइलो लागेकै हुनुपर्छ। रमाइलो लाग्यो भने आनन्द लिनुहोस्, अलि नरमाइलो लाग्यो भने कहाँ सुधार्नु पर्ने हो हामीलाई भन्नुहोस्, हामी अझ राम्रो बनाउने प्रयास गर्छौँ। यति मात्र होइन, युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। अर्का कुरो भन्ने बानी त छैन, अरूलाई पनि भनिदिनुहोस् है।